请您检查。
होइन, छोडेर हुन्छ।
各位旅客，根据安全条例规定，所有手提行
त्यसो ठाडो होइन हौ, यस्तो।
बर्गर, हङकङको बर्गर।
बिग बर्गर, डबल बर्गर। मेरो तपाईँ खाएको।
सुप खाने बेला हो।
सुप कहाँ पाउँछ अब? हामीलाई सुप चाहियो। आया।
कहाँको त यहाँ चाहियो नि।
आइ, साह्रै गाह्रो भयो।
हाम्रो कति हो?
ओ, कस्तो पल्टेर जस्तै गरेको। सो हेलो एभ्री वान, हजुर सबैजनालाई जय मसीह अनि हजुर सबैजनालाई नमस्ते अनि welcome to my YouTube channel अनि welcome to my so special video। अनि आजको दिन चाहिँ आयो आयो आयो। अनि then after so long time म यही दिनको एकदम धेरै वेटिङमा थिएँ होइन। अनि then finally this day is here। अनि आज चाहिँ मेरो एकदमै एकदम एकदमै धेरै स्पेसल डे हो। अनि यदि तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया गरेर मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि यो दिन चाहिँ मेरो लागि एकदमै धेरै स्पेसल हुनेवाला छ। सो अहिले भर्खरै मर्निङ हुँदैछ अनि 8-9 बज्दैछ होइन। अनि म चाहिँ उठेँ अनि मलाई बिहानै भिडियो बनाउन मन लाग्यो because really important day, that's why। So guys, आज चाहिँ मेरो यो भिडियो मर्निङबाटै बन्दैछ। अब स्पेसल के हो भन्दा अलमोस्ट सबैजनालाई थाहा छ, भइसकेको छ पनि होइन। मैले पहिलाको भिडियोहरूमा भनिरहेको छु कि स्पेसल के हो भनेर। या, अनि त्यही हो आजको दिन। अनि मेरो अलमोस्ट प्याकिङहरू भइसकेको छ होइन। अनि then म चाहिँ जाँदैछु नेपाल। अलमोस्ट 2 इयरमा म नेपाल मेरो फ्यामिलीलाई भेट्न जाँदैछु। अनि योभन्दा ठुलो कुरा एउटा छोरी मान्छेलाई अरू हुनै सक्दैन। सो या, एकदम धेरै स्पेसल डे छ। अनि then म मर्निङ छ, म उठिरहेको छु। अब मेरो धेरै कामहरू गर्नु छ। अनि मैले सबै भिडियोहरू बनाउँदा भिडियो लामो हुनसक्छ। सो म भिडियो केही पनि बनाउँदिनँ। जस्ट अब म रेडी, म उठेको छु अनि म यताउता सबै गर्छु, क्लिनअपहरू अनि सबै कुराहरू, खानाहरू पकाउनु पर्ने छ। मेरो हस्बेन्डको साथीहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूको लागि सबैजनाको लागि खानासाना बनाएर घरहरू सफा गरेर अनि सबै कुरा गरेपछि म रेडी हुन्छु। अनि म रेडी हुँदाको भिडियो मात्रै बनाउँछु। सो त्यति दिनसम्म मलाई हेरेर बसिदिनु होला है त। Thank you for watching, please wait। So yes guys, मैले चाहिँ अब विदिन 2 आवरमा अलमोस्ट सबै कुराहरू भ्याइसकेँ भन्न पनि। अब खानाहरू मेरो, luckily my husband is so supportive होइन। अनि उहाँले खानाहरू यताउता गरिदिनु भयो। तिमी चाहिँ नेल लगाऊ भन्नुभयो, मैले नेल लगाएँ। तिमी रेडी भऊ भन्नुभयो। अनि अलमोस्ट ब्यागहरू पनि यसरी सबै यो ल्याएर राखिदिनु भएको छ। यो हाम्रो लगेज हो, दुइटा मेरो, दुइटा मेरो हस्बेन्डको, अनि तिनवटा तिनवटा भनौँ न, तिनवटा तिनवटा ब्यागहरू पनि रेडी भइसकेको छ होइन। अनि म पनि हल्का मेकअप हल्का रेडी भइसकेको छु। लिपस्टिक चाहिँ लगाएको छैन, कज खाना खाएपछि फेरि खाना यताउता लाग्छ होइन, त्यही भएर लिपस्टिक चाहिँ लगाएको छैन। अलमोस्ट अलमोस्ट रेडी भइसकेँ। अनि मेरो हस्बेन्ड चाहिँ पास्टर बाहरू आउनु भएको छ, उहाँको साथीहरू तल आउनु भएको छ। सो उहाँहरूलाई लिन जानुभएको छ। मलाई फेरि मान्छेको अगाडि क्यामेरा यस्तो गर्दा के कस्तो लाज लाग्छ नि त। सो त्यही भएर चाहिँ म क्यामेरा भिडियो गर्छु गर्दिनँ थाहा छैन है, मलाई थाहा छैन। या, सबै कुरा भइसक्यो। अब 11 बज्यो। अब 1 घन्टामा खानासाना खाएर भाँडाहरू धोएर अनि सबै कुरा घर क्लिनअप गरेर राखेर अनि जानुपर्छ। हामी 12 बजी निस्किने कुरा गर्छौँ। I don't know निस्किन्छौँ कि निस्किँदैनौँ थाहा छैन, किनभने त्यसै हुन्छ नि त। अनि यताउता गर्दा अलिकति लेट नै हुनसक्छ। 1 बज्छ कि कति बज्छ त्यो थाहा छैन। सो अब हामी रेडी हुन्छौँ, खाना खान्छौँ अनि भिडियो बनाउँछु एयरपोर्टको। Okay, stay tune। यति धेरै खुसी छु नि म, यति धेरै होइन, त्यो अब शब्दमा बयान गर्नै सकिरहेको छैन होइन। तर मलाई फेरि गडले यस्तो खालको त्यो शक्ति भनौँ न, जे होस् त्यो यति एबल बनाउनु भएको छ नि, लाइक त्यति धेरै ओभर एक्साइटेड पनि हुन आउँदैन क्या मलाई। ओभर एक्साइटेड भएर निन्द्रै नलाग्ने होइन, यस्तो निन्द्रै नलाग्ने, छटपट छटपट हुने, यस्तो पनि मलाई त्यस्तो चाहिँ हुन दिनु हुँदैन है। कज म अरू बेला त्यस्तो हुन्थ्यो, तर आज चाहिँ किन खोइ, म जान्छु, म भेट्छु, रमाइलो गर्छु, मेरो प्यारेन्ट्सलाई यति लङ टाइमपछि भेट्दैछु भने त्यो फिल चाहिँ भएको छ। तर त्यो निन्द्रै नलाग्ने चाहिँ भएको छैन। तर मेरो हस्बेन्ड रातभरि सुत्नु भएको छैन क्या, छटपट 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 भएर कहिले उठ्नुहुन्छ, कहिले प्रार्थना गर्नुहुन्छ, कहिले फेरि सुत्नुहुन्छ, ए निन्द्रै लागेन भन्नुहुन्छ। मभन्दा पनि धेरै क्या मेरो हस्बेन्ड चाहिँ।
आत्तिनु भएको छ क्या। मेरो बहिनीहरूले भन्थ्यो है, ज्वाइँहरू उहाँ ससुराली जान नपाएर आत्तिया छन् अरे, हामी चाहिँ बरु त्यति धेरै आत्तिएन, ज्वाइँहरूले पो आत्तिया लाग्छ अरे भन्थ्यो। हावा कुरा गर्नुभयो होला, कस्तो आत्तिन्छ र भनेको हो रहेछ क्या। मेरो हस्बेन्ड आत्तिएको देखेर म चाहिँ हँ भइरहेको छु कि यहाँ त्यति धेरै आत्तिरहनु भएको छ है। सबै कुराहरू पर्फेक्टली ठिक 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 गरिदिनु पनि भएको छ क्या। अनि म चाहिँ यति धेरै खुसी छु होइन, कहिले भेटेर हग गर्ने भइरहेको छ। सो छिटो छिटो भेटेर हग गर्नुपर्छ ल, छिटो आउनु होला mummy. Okay guys, stay tune है त।
मेरो सहारा हो येशू सधैँ जिउँदो छन्, सङ्कटमा मेरो सहारा हुन्, येशू सधैँ जिउँदो छन्।
प्रभु, हामी
Thank you, Father. Thank you,
जिउँदो प्रभु, रापिलो प्रभु,
तपाईँ जिउँदो हुनुहुन्छ। You are alive.
सर्वशक्तिमान प्रभु परमेश्वर बाबा।
यीशु आज सदा सर्वदा तपाईँ उही
हामी तपाईँको उपस्थितिको नजिक आउँदछौँ यो घडी। घोप्टो पर्दै दण्डवत
ल, हामी चाहिँ निस्क्यौँ।
अब लगभग
अब हामी
उता हो, यो एपार्टमेन्ट उता हो।
हामी जानुहुन्छ उहाँ, अनि हामी त्यहाँबाट जानु पास्टर बाबा हुनुहुन्छ।
मेरो चाहिँ अलिकति भए पनि माइलेज जोग्यो।
बुढा यहाँ हुनुहुन्छ। अनि म यहाँ
2 महिनाको लागि जोगियो।
कति राम्रो बनाएछ नि बाटो त अहिले त।
हिउँ दह्रो परेछ।
यहाँ सोहोर अस्ति थिएन नि।
पहिले त खतरा परेछ।
खत्रै परेको यो खत्रै
अब हामी एयरपोर्ट जाँदैछौँ।
एकै दिन पऱ्यो बस भयो, डेन्जरै पऱ्यो।
एयरपोर्ट पुगेपछि।
होइन होइन, तपाईँ सजिलो हुन्छ, म अहिले तपाईँलाई त्यही भनिदिइहाल्छु।
जोन ग्लेन इन्टरनेसनल।
यही हो त अनि।
गयो?
अमेरिकै हो नि, हो नि।
हामी आइपुग्यौँ एयरपोर्ट। बुढा कतिको एक्साइटेड हुनुभयो त?
हजुर। ल, एक्साइटेड होइन, यहाँ देखाउने बेला एकदम प्रभुलाई महिमा होस्।
भन्नु।
हामी एकदम 4 महिनादेखि एक्साइटेड भएको, अहिले त सकिँदैछ, गएछ।
4 महिनादेखि नसुतेको।
4 महिनादेखिको प्लान सक्सेस भयो होइन?
अहिले त वाक्कै लाग्नु थालेछ कि।
ए।
अब झन् अब नेपाल पुगेपछि वाक् हुन्छ झन्।
वाक्कै पो लाग्नु थाल्यो।
कहिले जान्छ, कहिले।
अझै बनाउँदैछ यहाँ।
सबै बनाउँदै बनाउँदै।
अझै बनाउँदै रहने रहेछ।
बनाउँदै रहेछ, माथिबाट कुद्ने बनाउँदै रहेछ। यस्तै खालको क्या, माथिबाट प्लेन।
बनाइरहेछ। यो एपार्टमेन्टले अलिकति, यो मोटेल होटेल हो कि, यसले चाहिँ अलिक डिस्टर्ब गरेछ।
यो होटेल हो। ओके, हामी आइपुग्यौँ एयरपोर्ट।
जाउँ। अब चाहिँ उ त्यहाँ
Thank you so much.
ल बिचरा बिदाई।
अब यहाँ सँगै अब तपाईँको र हाम्रो ल, आउनुहोस् त।
फोटो होइन, भिडियो। हुन्छ।
लु त, फोटो खिचिहाल्नु, लु आउनु त,
अब फोटो खिच्छौँ। चेकिङमा छौँ। पासपोर्ट।
बिचरा
चेकिङमा अँ भनेर नफालौँ न।
ठाउँै छैन।
यहाँ मैले निकाल्दै नि।
यसरी बाँध्नु न, केही हुँदैन। चेकिङमा लास्ट गाह्रो भयो नि, एक एक पाउन्ड पनि धेरै हुँदो रहेछ होइन। खराब भयो।
फोटो खिच्नु त।
लु खिचौँ न, कता कता हो?
ल, यहाँ बसेर खिच्नुपर्छ फोटो।
यो ब्याग यहीँ राख्नु।
फोटो।
यहाँ राख्नु।
ए, एक पाउन्ड त केही पनि हुँदैन भनेर जबरजस्ती ल्याएको थिएँ बिचरा है। लास्ट गाह्रो भयो क्या। अब यस्तै हुन्छ क्या, म जहिले नै आफ्नै जिद्दी गर्नु भन्छु होइन, दुःख पायो। मतलब सामान एउटामा चाहिँ कम रहेछ, एउटामा कम्ती रहेछ, अनि अर्को दुइटामा चाहिँ एक एक पाउन्ड धेरै भएको, एक एक पाउन्ड पनि लिन नदिने रहेछ। अनि सो एकदम गाह्रो भयो। म चाहिँ कपाल पनि नकोरिरहेको छु। अब यही कपाल सपाल कोर्छु, बाँध्छु। उहाँ हुनुहुन्छ, उहाँ अङ्कलले चाहिँ एकदम धेरै हेल्प गर्नुभयो यताउता गर्न। हुन्छ नि, हस्। बस्दा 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 एकदमै धेरै टाउकै दुखिसक्यो हो। अब जस्ट अब चाहिँ 10 मिनट लेट होला। प्लेन चढ्न नै पाएको छैन अहिलेसम्म। मेरो क्यामेरामा के लाग्यो या, प्लेन चढ्न नै पाएको छैन। अब 3 घन्टा वेट गरिसकेपछि बल्ल प्लेन चढ्न पायो। अब चाहिँ 10 मिनट बाँकी छ। सो वेट गर्दा गर्दा यस्तो धेरै टाउको दुखिसक्यो नि। झन् मलाई त्यसो प्लेनहरू चढ्दा, गाडीहरू चढ्दा यत्तिकै बिरामी पर्ला जस्तो हुन्छ। म त बिरामी पर्न लागिसकेँ, यसुको नमनी बिरामी नपरोस्। या अब चाहिँ 10 मिनट लेफ्ट छ। अबदेखि चाहिँ प्लेनमा चढेर यहाँबाटको 3 आवरको फ्लाइट पछि हामी पुग्दैछौँ डालस। हामी चाहिँ डालस जाँदैछौँ यहाँबाट। अनि त्यसपछि हङकङ। हङकङ गएपछि त झन् 12 घन्टा छ अरे। यो पनि my God, कसरी स्पेन्ड गर्ने हो सके। हामी अब प्लेनमा जाँदैछौँ है। बुढा, are you excited? अब चढ्ने बेला भयो होइन? या, अब चढ्ने बेला हुन लाग्यो। हामी छौँ यहाँ। भिडियो गर्न पाउँछ पाउँदैन। ऊ उड्न लाग्यो। ऊ त्यो चाहिँ उड्न लाग्यो। अनि यो चाहिँ हाम्रो
And just a reminder to place your carry-on on the overhead bin, turning the bag into its narrow side to allow more bags to fit.
yeah.
Your personal item must be placed under the seat in front of you.
उड्यो, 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 उड्यो। उड्यो, उड्यो, उड्यो।
Continue to the priority line.
देखेन।
We'd like to welcome Group 1 customers.
या, प्लेनमा।
पासपोर्ट मात्रै हेर्छ होला, पासपोर्ट भन्दा पनि टिकट मात्रै।
लाइनमा छौँ हामी, लाइनमा। त्यो
छैन, खाली छ, घाम लागिरहेको छ बाहिर। ए, यहाँ त राम्रो।
Oh my goodness. Look at this, guys. कस्तो खतरा देखेको छ त्यो हिउँहरूले पुरै बाढी आए जस्तो देख्यो है। ओहो, घर त यतै त सानो घरहरू हुन्छ, त्यही माथि माथिबाट त कस्तो पो देख्दैछ। के हो यस्तो देखेको हिउँहरू क्या कस्तो। हेर्नुहोस् न, कस्तो राम्रो देखेको हिउँ, रोडहरू। वाउ, यतातिर छ सनसेट हुन लाग्छ अब। So beautiful. First tea, मेरो फर्स्ट टी, फर्स्ट खानेकुरा मेरो प्लेनको ग्रिन टी अनि चिप्स स्न्याकर हो कि के हो। यो फर्स्ट टी है। कस्तो टाउको दुखिरहेको थियो, ग्रिन टी पाएँ।
है।
या, सच्चो हो खाने।
टक्क दुखेको मेरो।
यो खानु सन्चो हुन्छ।
हो है।
अँ, ऊ यो देखिरहेको छ नि, यो चाहिँ मिसिसिपी रिभर, अमेरिकाको लङ्गेस्ट रिभर भनेर चिनिन्छ होइन।
मिसिसिपी रिभर रे तर
मिसिसिपी रिभर चाहिँ ऊ त्यो छ होइन, देखिरहेको छ यहाँबाट सानो यस्तो हिउँै हिउँ छ, जतासुकै हिउँ छ हिउँ। म नेपालबाट आउँदा बेलामा पुरै हराभरा थियो, हरियो थियो। अहिले चाहिँ हिउँले चाहिँ पुरै नेपालमा बाढी गयो जस्तो देखिरहेछ। म छु यहाँ।
सक्नुभयो तपाईँले।
कति राम्रो देखेछ, क्यामेराले क्याप्चर गर्न सकेन के। ओहो ओहो, ओ my goodness, कति दामी देखेको। अहिले रे गाडीहरू क्या लाइन देखाएको छ। ओ my goodness, ओहो ओहो, आहा, मलाई कस्तो रमाइलो लाग्यो। गरौँ।
आवाज भयो, सुप खाने बेला अब।
हो।
सुप कहाँ पाउँछ अब? हामीलाई सुप चाहियो। आया।
काठमाडौँको राँगो त यहाँ चाहियो नि।
आइ, साह्रै गाह्रो भयो।
हाम्रो कति हो हेरेर जाउँ त लु।
खोइ, मेरो पासपोर्ट कहाँ छ? कति गाह्रो। यो चाहिँ हामी आयो डालस।
हाम्रो टिकट नम्बर हेरौँ।
यहीँ उभिउँला एकछिन।
एकछिन उभिएर टिकट हेरौँ। उता हेरौँ न, उता
दिनु।
त्यो दामी पर्छ।
यहाँ हेर्दा भइहाल्छ।
टेक्सास। हामी आइपुग्यौँ टेक्सास डालस। अब हाम्रो यहाँबाट 3 घन्टा लेओभर पछि हाम्रो छ हङकङ।
हाम्रो आउँछ नि हो, किन 10:15 10:55को छ नि त।
हङकङ, त्यसपछि नेपाल।
हाम्रो
यहाँ छु म। एकदम धेरै गाह्रो भयो, पेट दुख्यो, लास्ट गाह्रो भयो मलाई चाहिँ। 3 घन्टाको के अरे, 3 घन्टाको ट्राभल गर्दा त्यस्तो गाह्रो भयो। अब 16 आवर अझै, 16 प्लस 5 गर्दा 21 आवर छ अझै।
ए,
ओहो, लास्ट गाह्रो भयो।
कसरी पुग्ने होला, मलाई टेन्सन लाग्न थालेछ।
त्यही हेरेकै कुरा नि यो होटल
ए, अब चेकिङमा छौँ हामी। चेकिङ गर्नुपर्छ एकछिनमा, अनि त्यसपछि जानुपर्छ।
मिल्दैन हो।
भोक लाग्यो।
Once you get your boarding passes checked, lanes to board from.
बुढो, यो चिकन हो नि?
Once again, once you get your boarding passes checked, you have three lanes to board from.
यो चिकन कसरी हो?
हँ?
यो चिकन होइन, बिफ हो।
बिफ होइन हौ, खाऊ न। कहाँ बिफ हुन्छ हौ? चिसो चिसो छ हौ।
Once you get your boarding passes checked, you have three lanes to board from. Once again, once you get your boarding passes checked, you have three lanes to board from.
हङकङको फ्लाइटमा हामी छौँ लाइनमा। हङकङको फ्लाइटमा हामी छौँ लाइनमा सबैजना। ग्रुप 4, ग्रुप 5 भन्दै यहाँ हुनुहुन्छ हाम्रो पास्टर बाबाहरू। यहाँ छु म, यहाँ छ मेरो ब्याग। अब हामी जाँदैछौँ हङकङ। उहाँ दोस्तीहरू छ, मेरो वास्तै छैन दोस्तीहरूलाई, आफ्नो धुनमा हुनुहुन्छ होइन बिचरा। हामी आइपुग्यौँ हङकङको प्लेनमा होइन। मलाई फर्स्टमा नेपालबाट अमेरिका आउँदा बेलामा क्या यसरी सिटमा यस्तो सिरानी ब्ल्याङ्केटहरू राखेको हुँदो रहेछ। अनि मैले चाहिँ ल्या, कसले त अघि नै हाम्रो सिट रिजर्भ गरिसकेको छ, यो अर्कैको ठाउँमा भन्दै गाडीमा नेपालमा गाडी चढे जस्तो फिल भएर।
ठुलो रहेछ नि सिट त हेर्नु न अन्त हो त हाल्नु नि।
अनि पछि जाने मेरो बुढाले हाम्रो सिट हो र म यो भनेपछि बोला ए भन्ने थाहा पाएको कि लाइक अहिले पनि त्यस्तै रहेछ कि। अहिले मैले यस्तो हुन्छ कि हाम्रो त्यति राम्रो चाहिँ रहेनछ यो सिरानीहरू।
Each other, yeah.
त्यस्तो रहेछ। उतापट्टि बिचको सिटमा रहेछ यहाँ चाहिँ। ठिकै छ। अब चाहिँ मजाले सुतेर हङकङ पुग्छु म है त। बुढा
हो त हालेको
मासु भात दियो
दिनु त
पास्टर बाले, मासु भात भनेको मासु भात आएछ।
बटन परेको बिचमा
हाम्रो खाना first meal chicken wings with rice juice. हामी चाहिँ भर्खरै हङकङको एयरपोर्टमा आइपुग्यौँ भन्नाले सबै चेकअप गरिसकेपछि आइपुग्यौँ। यता वेट गरेर बसिरहेको छौँ होइन। अनि मेरो चाहिँ के भन्छ युएसएमा मात्रै नभएर फेरि सामान यहाँ पनि आएर फ्यालियो, मलाई यस्तो टेन्सन भएछ। अनि म चाहिँ यहाँ वेट गर्दै बसिरहेको छु। मेरो हस्बेन्ड चाहिँ खानेकुराहरू लिन भनेर जानुभएको छ। अब हेरौँ। यस्तो छ यहाँको माहौल। कति गोरो गोरो मान्छेहरू न हौ, यिनीहरूको अगाडि त म त क्या अफ्रिकन जस्तै देखाएको छु होला। त्यही माथि भर्खर मुख धोएर मात्रै बसेको छु, मेकअप पनि लगाएको छैन, गाह्रो छ। मेरो सामान फाल्दा फाल्दै नेपाल पुग्दा त केही रहन्न जस्तो छ यार, टेन्सन भइरहेछ। यहाँको एयरपोर्ट यस्तो दामी छ है, दामी छ एयरपोर्ट चाहिँ ठुलो। ल हामी चाहिँ अमेरिकन स्टाइलमा खाँदैछौँ
नहाल्ने हो गुलियो गुलियो।
हङकङको सुप।
गाइस, यो चाहिँ हङकङको सुप बर्गर, हङकङको बर्गर चाहिँ यो
बसाइ पनि फेरि खतरा छ, पुरा अमेरिकन बसाइ छ।
Double burger,
oh my God, hamburger होला त्यो, डबल बर्गर भन्दैछ।
ह्यामबर्गर।
लु सुप खाऊँ अब।
यो तातो खानुपर्छ पहिला।
मिठो छ।
तपाईँलाई पोर्क पोर्क भन्दै थियो होइन? चाइनिज साह्रो रिसा हुँदो रहेछ, रिसा चाहिँ साह्रो रिसा हुँदो रहेछ।
के भन्यो र?
पासपोर्ट सर त्यही हो त्यो काँटा।
काँटा यहाँ छ।
चपस्टिकलाई खान आउँछ बुढा?
चपस्टिकले।
अब त्यहाँनिर लगेर खाँदा हुन्थ्यो नि बुढी, थोरै टाढो होइन।
त्यही जानुहुन्थ्यो नि, रमाइलो हुन्थ्यो नि।
हँ?
त्यही जानुहुन्थ्यो नि। यसमा के हो हाल्दो रहेछ हौ? एउटा नेपालमा पाउने के हो हाल्यो?
यसो बटारे जस्तो गरौँ।
चपस्टिकले खुवाइ हुँदैछ है अमेरिकनहरूको।
इन्टरनेसनल पहिलो खुवाइ है यसरी।
फर्स्ट मेमोरी है।
बटारिँदैन पनि रहेछ फेरि।
उसिनेको रहेछ है। त्यस्तो खान्छ र त अनि हेल्दी हुन्छ त यहाँको मान्छेहरू।
मेरो बुढाले त एउटा खानुभयो क्या, एउटाले। मिठो भयो। त्यस्तो ठाडो होइन हौ, यस्तो।
बर्गर हङकङको।
हङकङको बर्गर।
बिग बर्गर, डबल बर्गर। मेरो चपस्टिकले खाएको देखाउनु न। खान आउँदैन।
चपस्टिकले हङकङमा खुवाइ हुँदैछ है हाम्रो। फेरि लास्ट महँगो रहेछ, हामी यसरी बसेर खाँदैछौँ। लगभग झन्डै $80 जतिको यति।
पुरै झारपात छ हौ।
हँ?
झारपात। अझै हामीसँग छ 6 घन्टा 7 घन्टा लेफ्ट। हामी चाहिँ एकदमै धेरै बोरिङ भएर बसिरहेको छौँ यहाँ होइन। यहाँ मेरो हस्बेन्ड चाहिँ स्टडीमा बस्नुभएको छ अनि पास्टर बाबा फोनमा हुनुहुन्छ। म चाहिँ यहाँ छु। मलाई एकदमै धेरै एक्साइटेड भइरहेको छ, तर दिन टाइम कति ढिलो गयो जस्तो फिल भइरहेको छ क्या। टाइम एकदम ढिलो गयो जस्तो फिल भएको छ। पहिला म युएसए जाँदा चाहिँ होइन, कहिले यस्तो भएको थियो क्या, जे भए नि अब सपनाको देश भन्छ होइन, कहिले पुग्ला के होला भन्ने हुन्छ नि। तर मलाई चाहिँ अलिक ढिलो गए पनि हुन्थ्यो नि, अलिक टाइम लागे पनि हुन्थ्यो नि भन्थ्यो क्या। त्यस्तो छिटो पुग्न पाए नि हुन्थ्यो जस्तो फिल भएको थिएन नि त। तर अहिले चाहिँ मलाई कति छिटो टाइम जाला, कति छिटो टाइम गइदिए नि हुन्थ्यो नि भन्ने भएको छ क्या। किनभने हार्ट कनेक्टेड भनेको हार्ट कनेक्टेड हो नि त, मम्मी बाबा भनेको मम्मी बाबै हो। त्यही भएर म एकदमै धेरै मिस गरिरहेको छु अनि कहिले टाइम जाला जस्तो भइरहेछ। अनि हङकङ पनि पुरै नेपाल जस्तो डाँडा काँडा भएको रहेछ क्या उतातिर। मेरो हस्बेन्डहरू चाहिँ बाहिर जान मिल्छ, उहाँहरू चाहिँ अब सिटिजन भएको मान्छेहरू घुम्न होटलतिर गएर बस्न मिल्छ, तर म चाहिँ सिटिजन छैन मेरो। अनि सिटिजन नभएको कारणले ग्रिन कार्डमा जहाँ पायो त्यहीँ जान मिल्दैन अरे। अनि त्यही भएर कहीँ जान नि पाएको छैन होइन, यतैतिर घुमघाम गरिरहेको छौँ। कहिले 10 घन्टा 12 घन्टा सकिएला नेपाल पुग्न जस्तो भइरहेछ के। धेरै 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 मिस गरिरहेको छु मम्मी बाबाहरूलाई, छिटो भेट्न मन लागिरहेको छ। बोरिङ भइसक्यो यहाँ। रहर भनेको रहर हो होइन, अनि सँगै साथीहरू, एउटै ग्रुपको साथीहरूसँग हिँडेपछि रहर पुरा हुन्छ भनेको यस्तो हेर न, यस्तो बुढी आन्टीहरू हुनुहुन्छ होइन, ड्रेसअप त्यस्तै छ, हातमा टिकट छ, अनि कस्तो पोज पोजमा फोटो खिचेका छन् कि। म चाहिँ हेर्ने चित्त बुझाउने, मेरो त फोटो खिच्ने मान्छे पनि छैनन्, इभन छोरा भन्ने मान्छे म खिचिदिन्छु जाऊ भन्ने पनि छैन। ए बा, यति टेन्सन त भएको छैन, त्यो हेरेर मलाई यति मन दुखेको छैन नि, के गर्नु। फोटो हेरेको छन् होइन, फोटो हेरेको छन् अनि कस्तो हाई हेरे भन्दै छन्, अनि फेरि खिचे, अनि फेरि ड्रेसअप पनि कति राम्रो राम्रो। लुक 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 न, अनदर वान पालै पालो छ कि पोज होइन। Wow, what a pose, auntie, what a pose. Wow, my goodness. मलाई रहर लागिरहेछ के, मलाई रहर लागिरहेछ। गाह्रो छ। हेर न कस्तो राम्रो राम्रो पोज दिइरहन् कि, भरे मलाई मार्ला नै। तिनजना क्या कस्तो रमाइलो गरिरहेछन्। लो अब हामी जानलाई रेडी भयौँ, 5 बजेबाट हो, तर हामी अब बिस्तारै गेट खोज्न जाँदैछ, गेट खोज्न टाइम लाग्छ। My husband is ready to go. अनि हामी हुन्छ रेडी टु गो, हामी जाउँ। मेरो लगेज लास्टै हेभी भएछ क्या, भाँचिन्छ जस्तो लाग्छ। मान्छेहरू हेर्नुहोस् त, त्यस्तो खतरा लाइन छ। अघि चाहिँ सुनसान थियो किनभने लङ ट्रान्जिट रहेछ सबजनाको।
सबैजनाहरू बसिरहनु भएको थियो। ए, हाम्रो नारा बास्केटबल यता छ।
त्यसो गर, इन्फर्मेसन सेन्टर
यो बेल्जिङ जाने रहेछ।
तपाईँको हामी उता पनि टाढो छ। यो हाम्रो 10-11मा त होइन बस्नु, हामी जानुपर्ने तलै हो खासै हो।
म चाहिँ एकदम छिटो रेडी भएको है
एक फ्री होला पानी।
I think या पानी जोन, वाटर जोन। मेरो भाँडो छ, म बोर्छु। बुढा उनीहरूको सांस्कृतिक होला, खतरा बजा। बाँसुरी खतरा बजा। बुढा हेर न नाटक, हेर न नाटक। मलाई गर्मी लास्टै भयो, कपडा नि यस्तो खोलेर हिँड्नु पर्छ। यहाँको मलहरू कस्तो दामी दामी छ होइन, पुरै मल हेरौँ न, कति रमाइलो ठाउँ हो। ड्युटी जेरो बाई ख्याल। बुढा मेरो फोटो खिचिदिनु हुने? बुढा मेरो फोटो खिचिदिनु लाउनु भएको? मेरो बुढाले त हेलो, कस्तो राम्रो पर्फ्युम रोक्सी। ए, यो त रोक्सी पसलमा पो रहेछ। कस्तो दामी ठाउँ छ है यहाँ, मल भित्रभित्रै, एयरपोर्ट भित्रभित्रै यति साह्रो एक्सपेन्सिभ छ नि, त एफोर्ड गर्न सक्दिनँ। 4000। My God. हामी चाहिँ हाम्रो गेट नम्बर 4 5 to 9 जाँदैछौँ। ओ my God, line, यत्रो लाइन छ। Here spot. दामी ठाउँ, दामी ठाउँ। ल पानी खानु पर्यो यहाँ। ल वाटर जोन रे। अब वाटर जोन, वाटर जोन। हामी चाहिँ लास्टै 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 आत्तियौँ होइन। अनि यहाँ चाहिँ के हुँदो रहेछ भने 1 घन्टा अगाडि मात्रै हालिदिँदो रहेछ गेट नम्बर। हामी 12 घन्टाको ट्रान्जेक्सनमा थियौँ। ए बिस्तारै कति बेला हालिदिन्छ कति बेला हालिदिन्छ भनेर कुदेको कुदे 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 गर्नु क्या। तर यहाँको सिस्टम चाहिँ 1 घन्टा अगाडि मात्रै हाल्दो रहेछ। अनि खोजेको अहिलेदेखि होइन, अनि हुँदै हुँदैन हामी चाहिँ यो एयरलाइन्स चाहिँ फर्स्ट टाइम ट्राभल गरेको। अनि लास्टै डर पनि लाग्यो के हो कसो भनेर है। मेरो बुढासँग चाहिँ लास्ट आएको थियो, मेरो बुढाले काट्नु भएको नि त टिकट। अनि लास्टै आत्तिनु भयो बिचरा। यहाँ हिँड्दै हुनु। ओह यस्तो गाह्रो भयो। अहिले चाहिँ बल्ल गेट नम्बर हालिदियो, गेट नम्बर 1मा रहेछौँ। अनि जाँदैछौँ, जाँदैछौँ। अब यहाँ हामी चाहिँ 24, 25मा छौँ, 24मा छौँ। तर हाम्रो गेट नम्बर हो 1, जस्ट 1। अब यति ठुलो एयरपोर्ट छ, कुद्या कुदै गर्दा गर्दा थकाइ लाग्ने भयो। लास्टै कुदायो आज हामीलाई यो क्याथीले। ल अब यति भएपछि स्योर नेपाल गयो भनेर कन्फर्म भयो। अब जुम जुम नेपाल। के भएको? ब्यागले तानेछ यता, अनि त्यही भएर हो। ब्याग पछाडि बोक्नु न बुढा, ब्याग पछाडि बोक्नु न। यिनीहरूलाई कति रमाइलो छ है, कुद्यो हेलो भन्यो। हामीलाई यहाँ कुद्नु पर्यो, रिस उठ्ने। म त्यो बाटो जान्न, त्यो बाटोमा ओ मलाई झ्याउ लाग्छ, म यो बाटो हिँड्छु। ओके now अब हामी पुग्नु भयो नेपाल। अब एकै घन्टा बाँकी छ, त्यसपछि नेपाल है त। यस्तो दामी ठाउँमा रहेछ। हामी भने कुनामा कोचेर कता हो कता भन्दै बसेको है। यहाँ मान्छे कति रहेछन्। गेट नम्बर त्यहाँ रहेछ। उफ, मेरो कपाल झऱ्यो क्या। ल अब गेट नम्बर आयो, अब एकछिनमा भने हिँड्नुपर्छ। लु बल्ल बल्ल नेपाल जाने प्लेन चढ्न पाइयो।
नेपालीले वाक्क आएको होला।
नेपाल जाने प्लेन चढ्न पाइयो। My God, after 12 hour waiting. मेरो ब्यागले त मलाई कस्तो झ्याउ गर्यो। लुक, बेसरी ह्याङ। ल्या, मेरो ब्याग लान्छु क्या हो। ओ सरी सरी, कति टाढा रहेछ। Okay, this is my plane. Wow, अब बल्ल खुसी भएँ म त। अहिलेसम्म न्याउरो भएर बसेको थिएँ, अहिले खुसी भएँ।
ए, अघि आएको जत्रै।
हो, त्यही हो के ब्याग त्यही।
40, अघि आएको जत्रै हो। कति हो टिकट?
機艙服務員會安排將閣下嘅行李寄艙，請小心打開行李櫃，避免物件跌下。
अहिले छोडेर हुन्छ।
各位旅客，根据安全条例规定，所有手提行李都必须放在前座下方的空位或行李柜内。
यो खोल्नको लागि यति साह्रो समय लाग्यो।
当您打 开行李柜 时，请小 心，以免行李 滑落。
कुन खोज्दा?
如行李柜已放 满，请 将柜门关闭。
finally Nepal जाने प्लेन चढ्न पाएछौँ है।
谢谢您的配合。
यत्रो ठाउँ खाली रहेछ नि यार।
कहाँ?
यहाँ हेर न, सब खाली छ।
त्यही त नि, हाम्रो लगेज चाहिँ कहाँ लग्यो? अघि ल्याउनु पर्ने रहेछ नि। त्यही त। हाम्रो ल्यान्ड हुन नै टाइम लाग्यो होइन, के भन्छ अरे, के अरे, ल्यान्ड बिजी भएर, मतलब ल्यान्डिङ गर्न नै टाइम लाग्यो, किनभने त्यहाँ बिजी भएर अरे। अब 20 मिनट अलमोस्ट लेट भइसक्यो। मम्मीहरू आत्तिसक्नु भयो होला।
यताबाट बस।
हँ? आयो मेरो देश, मेरो नेपाल। म कस्तो इमोसनल भएँ भाइ। Oh my God. के भयो, लड्यो क्या हो? के भयो? क्लोज गरिदियो। I think pack भयो होला त्यो। I feel so emotional, guys. म त लास्ट इमोसनल भइरहेको छु। सबै मान्छेहरू झरिसके, हामी चाहिँ लेट भयौँ एकदम धेरै, किनभने ल्यान्डिङ स्पेस बिजी भएर म चाहिँ एकदम इमोसनल भइरहेको छु। ओप्स। मेरो बुढाहरू गायब भयो, मेरो मम्मीहरू भएको ठाउँ पुगेँ, कहाँ पुगेँ, म गायब भएँ। अरे, where is my bag? कति लाइन बस्नुपर्ने छ हौ। लगेजहरू वेट गर्दैछौँ। अझ हाम्रो दुइटा आउन बाँकी छ। यहाँ भिडियो गर्न त पाउँछौँ। उफ, यो होस्, यतै आउन दिनु न, किन उचाल्नु यो फोन। ओके, लु, हामी आइपुग्यौँ चेकिङ सकेर। छोराछोरीलाई नि पासमा हाम्रो बोर्डिङ कार्ड चाहिँ छोराछोरीलाई देखाउनु अरे। वाउ, आइपुग्यो आइपुग्यो नेपाल। मेरो बुढा ह्यान्डसम भएर आइरहनु भएको छ है त। अब कति कति काले पो देख्दै ह्यान्डसम भनेको त। कति साह्रो प्याक हो क्या यहाँ, भेट्न हतार भइसक्यो। मम्मी बाबालाई कुरेको अहिलेबाट होइन।
71,000।
71,000 लियो।
अलि अगाडि।
गयो भिडियो। Hello, finally guys. जय मसीह। आउनु उहाँ अगाडि। जय मसीह। ल जाऊ, ल जाउँ बाबा, जाऊ, आउनु आउनु मम्मी, जाऊ। फाइनली गाइज, हामीले चाहिँ भेट्यौँ हाम्रो दिदीलाई। आमा नि। मिलाइदिउँ।
यता ल्याउ न, यता ल्याउ न यता।
दिन्न मम्मी।
अलि अगाडि।
खै त बन्नु।
भयो, सकियो। ल भयो, जाम दिदी।
फुल खै।
फाइनली म चाहिँ आइपुगेँ नेपाल। मेरो मम्मी, मेरो बुढी मम्मी, मेरो बाबा। खोइ बाबाहरू? जाउँ जाउँ मम्मी। ए, उहाँ पुगिसक्नु भएछ। ओइ, हान्दैन राम्रो। यहाँ बस्नु पर्थ्यो नि त पहिला चाहिँ, हामी बस्थ्यौँ नि त यहाँ। ल अब ट्याक्सी गरेर बाबाहरू पछि पछि हिँडौँ न।
हामी चाहिँ एकदमै हाम्रो आदरणीय सम्मानीय हाम्रो एकदमै रेस्पेक्टेड हाम्रो पास्टर बा पास्टर चेत खरेल बाको घरमा आएको थियौँ। हामीलाई उहाँले लिन एयरपोर्टसम्म पनि पुग्नु भएको थियो अनि यति धेरै ब्लेसिङ मोमेन्ट भयो नि।
So guys, thank you so much हजुर सबैजनाले। I think तपाईँहरूले मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिरहनु भएको छ होला। म छु अहिले काठमाडौँ, अनि काठमाडौँ बेलुका 12 बजे 1-2 बजे आइपुगेको भयो। मैले भिडियोहरू एडिट गर्न पाइनँ। अनि म छु यो सेकेन्ड डे, अलमोस्ट 4 डेज लाग्यो मलाई अमेरिकाबाट नेपाल आउन। अनि then मलाई चाहिँ एकदमै धेरै ब्लेस भएँ म होइन। मैले इमेजिन पनि गरेको थिइनँ कि मलाई र मेरो हस्बेन्डलाई पिक गर्न, हामीलाई पिक गर्न यति धेरै मान्छेहरू आउनुहुन्छ एयरपोर्टमा भनेर। अनएक्सपेक्टेड कुराहरू भयो होइन। I'm so lucky and I'm so blessed होइन। एकदम खुसी लाग्यो। अनि मेरो बाबा मम्मी, मेरो होल फ्यामिली मलाई लिन आउनुभयो। अनि अरू भाइ बहिनी दाजुभाइहरू अनि पास्टर बुवाहरू, एकदम आदरणीय पास्टर बाहरू पनि हामीलाई लिन आउनुभयो। अनि सो एकदमै धेरै एकदमै धेरै खुसी भएँ होइन। अनि आज यो फर्स्ट दिन छु नेपालमा म, यो पहिलो दिन मेरो 45 डेजको म फर्स्ट डेमा छु। अनि म अहिले नै भिडियो अपडेट गर्न लागिरहेको छु। सो यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हामी स्टिल हाम्रो आदरणीय पास्टर बा पास्टर चेत खरेलकोमा छौँ अनि आज हामी धेरै खुसी भइरहेछौँ। Yeah, thank you for watching. Keep like, comment, share and subscribe. Bye bye.